कतिपय जन्मदिनहरू केक काटेर, भोजभतेर गरेर वा रमाइलोमा बित्छन्, तर केही जन्मदिन यस्ता पनि हुन्छन् जसले अरूको जीवनमा मुस्कान, आशा, प्रेरणा छाडेर जान्छन्। जब आफ्नो खुसीलाई समाजसँग बाँड्ने सोच जन्मिन्छ, त्यही क्षण एउटा सामान्य दिन पनि असाधारण बन्न पुग्छ। यस्तै प्रेरणादायी उदाहरण प्रस्तुत गरेका छन् सियारी गाउँपालिका वडा नम्बर 6 रामगञ्ज घर भई हाल अस्ट्रेलियामा अध्ययनरत सुरेन्द्र गुप्ताले। सोमबार परेको आफ्नो जन्मदिनलाई केवल व्यक्तिगत उत्सवमा सीमित नराखी उहाँले समाजप्रति उत्तरदायित्व र शिक्षाप्रतिको प्रतिबद्धतालाई व्यवहारमै उतार्नु भएको छ। उहाँका बुबा विक्रम गुप्ता मार्फत सियारी गाउँपालिका वडा नम्बर 6 का सामुदायिक विद्यालयहरूमा अध्ययनरत आर्थिक र शैक्षिक सहयोग आवश्यक पर्ने विद्यार्थीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। यस कार्यक्रम अन्तर्गत विवेकशील आधारभूत विद्यालय, सिद्धार्थ माध्यमिक विद्यालय र दुर्गादेवी माध्यमिक विद्यालयका चार चार जना गरी कुल 12 जना विद्यार्थीहरूलाई स्कुल ब्याग, कापी, कलम, ज्योमेट्री बक्स, क्यालकुलेटर, विद्यालय पोसाक लगायत आवश्यक सामग्री वितरण गरिएको छ। सहयोग हस्तान्तरणपछि सुरेन्द्र गुप्ताले जन्मदिनमा हुने अनावश्यक खर्चलाई सामाजिक उत्तरदायित्वसँग जोड्न सबैलाई आग्रह गर्नुभयो। जन्मदिनमा हुने फजुल खर्चभन्दा कसैको पढाइमा सहयोग पुग्ने एउटा सानो प्रयास धेरै अर्थपूर्ण हुन्छ। यदि हामी सबैले आफ्नो खुसीको केही हिस्सा समाजसँग बाँड्यौँ भने धेरै विद्यार्थीको भविष्य उज्जवल बनाउन सकिन्छ। स्थानीय अभिभावक, शिक्षक तथा समाजसेवीहरूले सुरेन्द्र गुप्ताको यो कार्यलाई उच्च प्रशंसा गर्दै विदेशमा रहे पनि आफ्नो जन्मथलो, समाज र शिक्षाप्रतिको जिम्मेवारी नबिर्सिएको उदाहरणका रूपमा लिएका छन्। सानो सहयोगले पनि कसैको ठूलो सपना पूरा गर्न सकिन्छ भन्ने सन्देश बोकेको यो अभियानले समाजमा सकारात्मक सोचको विकास गर्नुका साथै जन्मदिन जस्ता व्यक्तिगत अवसरलाई सामाजिक सेवासँग जोड्ने संस्कृतिलाई अझ बलियो बनाउँदै लैजाने विश्वास गरिएको छ।
जन्मदिनको उपलक्ष्यमा यो केही विद्यार्थीहरूलाई यसरी यो शैक्षिक सामग्री वितरण गर्नुको उद्देश्य अलिकति हामीले बर्थडे पार्टी भनेरै कतिपय कति पैसाहरू खर्च गरिरहेका हुन्छौँ होइन, हुने खानेमा साथीहरूमा खर्च गरिरहेका हुन्छौँ। एटलिस्ट त्यो खर्च गर्नुभन्दा अलिकति राम्रो ठाउँमा होस्, साँच्चै पनि जो विद्यार्थी जसलाई साँच्चै निडी हुन्छ होइन, जसलाई आवश्यकता परिरहेको हुन्छ उसलाई गर्न पाऊँ भन्ने उद्देश्यले नै यो गरिएको, यो प्रोग्राम गरे हो। अब एटलिस्ट अब जे होस् यो एउटा पोजिटिभ मेसेज पनि जाओस्, एउटा पोजिटिभ मोटिभेसन पनि होस् भन्ने तरिकाले हो। अब यति हो, आशा गरौँ होइन, विस गरौँ नेक्स्ट टाइम अलिक बृहत गर्न सकियोस्, त्यही हो। हस्, धन्यवाद।